What is harder, getting IOE rank 1 or cracking Microsoft?
Harder त कोही कोहीको नाम आइसकेको थियो अनि त्यति बेलासम्म मेरो परेको थिएन।
IOE rank 1 or Microsoft offer, which achievement made you happier?
Happy. अनि पछि गएर हेरेँ म थर्डमा रहेछु भनेर। माइक्रोसफ्टमा चाहिँ के हुन्छ, जो पनि क्याम्पस हायर्सहरू हुन्छ तिनीहरूलाई एउटा एस्पायर भनेर भन्छन्।
Hello everyone, welcome back. Today we have very exceptional guest, Atul Kumar Karn. He is from Nepal and IOE rank 1 holder. He is currently working at Microsoft as a software engineer, and he has also achieved rank 3 in VIT Vellore in CSE department. So I believe कि अतुलको जर्नीबाट आज हामीहरू धेरै कुरा सिक्नेछौँ अनि अतुलको जर्नीलाई आज हामीहरू फलो गर्ने नै छौँ। त्यो सब कुरा गर्नुभन्दा पहिला अतुल, प्लिज इन्ट्रोड्युस योरसेल्फ।
तिमीले भनि नै हाल्यौ, मेरो नाम अतुल हो। म अहिले चाहिँ माइक्रोसफ्टमा सफ्टवेयर इन्जिनियर टूको रूपमा काम गरिरहेको छु। म चाहिँ ओरिजिनली वीरगन्जबाट हो, तर लगभग पुरा लाइफ नेपालगञ्जमा बसेँ। मेरो स्कुलिङ 10सम्म त्यहीँ भयो। अनि काठमाडौँमा आएँ, +2 गरेँ अनि एक वर्ष चाहिँ पुल्चोकमा नि पढेँ। त्यसपछि पुल्चोक छोडेर म भिआइटीमा मैले बिटेक सिएससी गरेँ। अनि त्यहाँबाट चाहिँ मैले अन क्याम्पस प्लेसमेन्टहरूबाट माइक्रोसफ्टमा जब पाएर यहाँ अहिले जब माइक्रोसफ्टमा हैदराबादमा काम गरिरहेको छु म।
सो अतुलको भिआइटीमा सेलेक्सन कसरी भयो अनि माइक्रोसफ्टमा सेलेक्सन कसरी भयो, त्यो सबको बारेमा कुरा गर्दै गरौँ होला। त्योभन्दा पहिला I really find interesting कि अतुलले ऱ्याङ्क 1 स्कोर गरेको छ आइओईमा। सो अतुल, त्यसको बारेमा हल्का एक्सप्लेन गर्छौ कि तिमीले प्रिपरेसन कसरी गर्यौ होइन, कुन क्लासदेखि स्टार्ट गर्यौ प्रिपरेसन, 11मा कि 12मा, त्यसको बारेमा हल्का केही भन्न चाहन्छु?
स्योर। मैले चाहिँ मेनली यो प्रिपेरेसनहरू कस्तो भयो भन्दा 11 र 12 काठमाडौँमा गरेपछि मेरो दाइ नि, म आफ्नो दाइसँग बस्थेँ, दाइ नि मभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो। अनि त्यहाँ अब प्राइभेट होस्टेलमा बस्दाखेरि सबै इन्भाइरोमेन्ट पनि त्यस्तै थियो, सबैजना यस्तै मेडिकल अथवा इन्जिनियरिङको तयारी गरिरहेको थियो। मेरो दाइ पनि म 11मा हुँदा मेरो दाइ 12मा थियो, दाइ नि अलिअलि प्रिपेयर गरिरहेको थियो। अर्को नि एउटा दाइ हुनुहुन्थ्यो, त्यो एक ब्याच अझै सिनियर हुनुहुन्थ्यो, उहाँले चाहिँ पिएहरूमा क्लासहरू लिनुहुन्थ्यो। अनि 11मै हुँदा अलिअलि म हेर्थेँ सबैको कि के कस्तो मतलब हुँदो रहेछ यो इन्ट्रान्सको कुराहरू अलिअलि थाहा भयो मलाई 11देखि नै। अनि अलिअलि कुनै कुनै त्यो स्याटरडे स्याटरडे मक टेस्टहरू हुन्थ्यो, कुनै कुनै क्वेसन म नि अलिअलि हेर्थेँ। त्यस्तो तयारी चाहिँ खासै गर्थेन, तर अब जुन आफूले पढेको टपिक 11वाला टपिकहरू अलिअलि हेरिहाल्थेँ। अनि जब 12मा गएँ त्यति बेला थाहा पाइयो कि मात्रै त्यो 12 पछि र इन्ट्रान्स इक्जाम बिचमा चाहिँ मात्रै प्रिपेरेसन हुन्न कि 12देखि नै मान्छेहरूले यो पिएमा अरू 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 इन्स्टिट्युटहरूमा नाम लेखाएर थ्रु आउट the year पढ्दै गर्छन्। अनि मैले पनि सोचेँ ल ठिक छ, यो प्रिपेरेसन एक हिसाबले म नि पढिहालौँ, मतलब पुरै फुल्ली एकैचोटि लास्टमा एन्ड मोमेन्टमा गएर पढ्नुभन्दा पुरै इयरभरि पढ्ने, त्यसले एउटा नर्मल यता +2 पढ्दा पढ्दै नि हेल्प हुन्छ, किनकि कन्सेप्टहरू त उही हो होइन। अनि यहाँ पढेको एक्स्ट्रा क्लास जस्तो भइहाल्यो पिएमा। अनि मैले मेन अलि तयारी टाइपको 12बाट सुरु भयो त्यो, जब पिए जोइन गरेँ। अनि त्यति बेलै म नि यसो हरेक स्याटरडे टेस्टहरू दिन जान्थेँ म, मेरो दाइ। मेरो दाइले एक वर्ष ड्रप लिनुभएको थियो त्यति बेला। अनि ऊ सब दाइ नि पढ्नुहुन्थ्यो, म नि पढ्थेँ। अनि नर्मल 12हरू हुँदाखेरि गर्थेँ। अनि जब 12 सक्यो त्यसपछिको जुन 2 महिना थियो त्यसमा नि अलिअलि प्रिपेयर गरेँ। जे पिएहरू यताउति अरू इन्स्टिट्युटहरूमा उसो हुन्थ्यो त्यस्तै खालको गर्थेँ, अलिअलि पढ्दै गर्थेँ। अनि गर्दा गर्दै इक्जाम दियो, भयो, इक्जाम राम्रै भएको थियो, त्यो हुँदा भयो, राम्रै भयो।
या, ग्रेट। अनि मलाई एउटा कुरा अझै जान्न मन लाग्यो, अनि जुन दिन रिजल्ट थियो त्यो दिनको एक्सपिरियन्स कस्तो थियो? थाहा भयो कि you have achieved rank 1 अनि
त्यो दिनको चाहिँ कस्तो थियो भन्दा अब रिजल्ट आउँछ भन्ने त्यो ठ्याक्कै त्यही दिन आउँछ भन्ने चाहिँ त्यस्तो स्योर थिएन क्या। अलि इक्जामको लगभग एक हप्ता भइसकेको थियो। अनि घरमा यस्तै चिल गरिरहेको थियो। अनि अलि रातितिर रिजल्ट आएको थियो, म यस्तै फोन चलाइरहेको थिएँ। अनि केही थिएन कि रिजल्ट आइसक्यो। अनि मेरो एउटा साथीले, स्कुलको साथीले मेसेज गर्यो कङ्ग्रेचुलेसन्स। अनि त्यति बेला मैले केही थाहा थिएन, त्यो ब्याकग्राउन्डमा आयो, नोटिफिकेसनमा आयो कङ्ग्रेचुलेसन। फेरि फोन आयो, फोन आयो यता पिएबाट फोन आयो सरहरूको कि ल बधाई छ तिम्रो उसो भयो। मैले त सर के को बधाई? अनि तिम्रो ऱ्याङ्क 1 आएको रहेछ भनेर। अनि मलाई थाहा थिएन। अनि त्यसपछि ल हुन्छ धन्यवाद उसो भने। अनि एकचोटि खोलेर हेरेँ, साँच्ची आएको रहेछ। त्यसपछि त्यति बेला नै राति लगभग त्यही 8-9 बजे 10 बजे कति बजे थियो, पिएको सरहरू आएर अनि ल के अरे सँगै जाम पिए गएर अनि त्यही टिका सिका लगाइदिने, हल्का माला साला लगाइदिने, त्यो सब त्यही ठाउँको ठाउँ त्यही भइहाल्यो। त्यही अलिक मजा आएको थियो त्यति बेला, एक्साइटिङ थियो। मतलब त्यही थाहा थिएन, जब रिजल्ट हेऱ्यो सबैहरू पुरै होस्टेलमा आफ्नो रुममा अरू होस्टेलहरूमा उसो भयो, साथीहरूले उसो गरे, घरमा भने, राम्रो भयो त्यो दिन एकदमै।
अनि घरमा मम्मी पापाको रियाक्सन कस्तो थियो?
खुस हुनुहुन्थ्यो एकदमै। अब त्यही गरिरहेको छ उसो भयो।
के भन्नुभयो?
राम्रो त्यति बेला त अब त्यही हो, त्यति बेला त त्यो रस, त्यो रातिको रस अलि थियो कि ऊ सब रिजल्ट आयो, रिजल्ट हेऱ्यो, त्यहाँ ल बोलाउन आइहालेँ, जाम जाम ऊ सब गर्न ऊ सब म र मेरो दाइ दुइटै सँगै गयौँ, ऊ सब भयो, फोटोसोटो खिचेँ, यताउति गरेँ अलि त्यही त्यो धेरै एक्साइटमेन्ट उसबमा घरमा नि भने उसो भयो।
ए।
रमाइलो थियो।
ए, सही, ग्रेट। त्यसपछि तिमीले एक साल पुल्चोकमा पढ्यौ होइन? अनि त्यो पुल्चोकमा पढ्दाको एक्सपिरियन्स कस्तो थियो? तिमीले कम्प्युटर साइन्स चुज गरे होइन
कम्प्युटर साइन्स नै चुज गरेको थिएँ पुल्चोकमा पनि। पुल्चोकमा नि एक्सपिरियन्स राम्रो थियो। त्यही अब नयाँ अब ब्याचलर्सको लाइफ अलि फरक हुन्छ त्यो प्लस टू स्कुल प्लस टूहरूभन्दा, त्यो अलि नयाँ कुरा फिगर आउट गर्न हल्का टाइम पनि लाग्यो। त्यहाँ नि धेरै जो क्लासको साथीहरू थियो सबैजना त्यस्तै मिहिनेत गरेर उसब गरेर नाम निकालेको मान्छेहरू थियो सबै। मैले थियो सबै जुन आफ्नो सराउन्डिङमा छन् सबै केही न केही कुरामा आफ्नो उनीहरू लागि परेको छन्। कोही आफ्नो धेरै नयाँ कुराहरू आफैले सिकिरहेछ, कोही फ्रिल्यान्सिङ गरिरहेछ, कोही भिडियो एडिटिङ गरिरहेछ। मेरो त्यो इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो थियो कि सबै इन्डिभिजुअल आफ्नो आफ्नोमा केही न केही गरिरहेको थिए। अनि अब त्यही अलि ऱ्याङ्क वान भएर गएपछि अलिअलि उनी हुन्थ्यो, सबै प्रोफेसरहरूले उसब अलि चिन्थे, उसब गर्थे, राम्रो मान्थे होइन। अनि तर त्यहाँ चाहिँ के भयो, मैले एकदमै डे टु डे क्लासेस यताउति उसबमा लागेँ, अलिअलि म यताउति पनि लागेको थिएँ एक दुईवटा प्रोग्रामहरूमा। अनि त्यति बेला हल्का यो पिएहरूमा पढाउनेतिर नि लागेँ, अलिअलि धेरै यताउति पनि गरेँ मैले पुल्चोक पढ्दा। अनि दुई सेमेस्टर, त्यही फर्स्टको दुई सेमेस्टर त लगभग सबैको स्ट्रिमहरूको लगभग उस्तै उस्तै कोर्स हुन्छ, सबैले पढ्ने कुराहरू लगभग सेम नै सेम नै हुन्छ सबै। अब हामीले नै इन्जिनियरिङ ड्रइङदेखि लिएर त्यो मेकानिक्सहरू सबै कुरा पढ्नु परेको थियो फर्स्ट इयरमा चाहिँ। अनि त्यही त्यति बेला त्यति फरक थिएन, पढियो सब गरियो, म्याथहरू थियो धेरै उ सब थियो। अनि फर्स्ट इयर सेमेस्टरमा मतलब राम्रै कट्यो, तर मोस्टली एकाडेमिक्सतिर मैले त्यति अलि सुरुको इयरमा त्यति एक्सप्लोर गरेन जुन गर्नु पर्ने थियो, किनकि धेरै कुराहरू पुल्चोकमा नै थियो। मैले नि के के कुरा मिसहरू गरेँ, कुनै कुनै सबै कुराहरूमा जान्थेँ, तर धेरै कुराहरू थियो जुन कि गर्न मिल्थ्यो, तर त्यहाँ नि एक्सपिरियन्स चाहिँ राम्रै थियो पुल्चोकमा पनि।
धेरै कुरा गर्न मिल्थ्यो मिस, तिमीलाई के यस्तो फिल भइरहेको छ कि के मिस भइहाल्यो?
जस्तै धेरै कुरा अब कति कुरा जब यतातिर भिआइटीमा आएपछि कति कुरा जुन हाइलाइट भयो त्यहाँ नि हुन्थ्यो, तर त्यति मतलब त्यो ऊ थिएन। जस्तै प्रोग्रामिङहरू, कम्पिटेटिभ प्रोग्रामिङ, डिएसएदेखि लिएर यो सब सिनियरहरूले गर्थे, तर त्यस्तो ठ्याक्कै हाइलाइट भएर आएको थिएन। त्यहाँ कमन नलेज चाहिँ थिएन कि प्रोग्रामिङहरू गर्नुपर्छ, ऊ सब गर्नुपर्छ। त्यस्तै ह्याकाथनहरूमा, ह्याकाथन त्यहाँ एउटा सुनेको होला, लोकस भन्ने पुल्चोकमा धेरै फेमस त्यो टेक फेस्टिभल हुन्छ, त्यो सब हुन्छ है। अनि त्यसमा ह्याकाथनदेखि लिएर धेरै कुराहरू हुन्छ। म त्यसमा इन्भल्भ चाहिँ भएँ, तर त्यति मजाले इन्भल्भ भएन ह्याकाथनहरूदेखि लिएर कुनै आफै प्रोजेक्ट बनाउने पार्ट चाहिँ लिएँ, तर मैले त्यति फुल्ली जुन कमिट भएर गर्नुपर्ने, धेरै नयाँ कुराहरू सिक्नुपर्ने त्यो अलिक गरेन। अरू नि धेरै इभेन्टहरू भइरहेको हुन्थ्यो केही न केही, अनि कति मान्छेले आफै एक्सप्लोर गर्थे, मैले पनि त्यति आफैले एक्सप्लोर गर्नु पर्ने कुराहरू चाहिँ गरेन। त्यही क्लास जान्थेँ, क्लास आउँथेँ, त्यो सब गरेर अलि मलाई लाग्छ कि कति कुराहरू जुन अरूले पछि गरेको हेर्थेँ, त्यो लाग्छ कि मैले नि केही गर्नु पर्थ्यो अझै, त्यो सब हल्का चाहिँ फिल चाहिँ भएको थियो पछितिर।
ए, अनि पुल्चोकमा एक साल पढेपछि तिमी फेरि भिआइटी जोइन गर्यौ होइन? अनि पुल्चोकदेखि भिआइटीको ट्रान्जेसनमा कस्तो डिफ्रेन्स फिल भयो? लाइक जुन नेपालमा पढिरहेको थियो होइन, अनि जुन भिआइटीमा पढ्यो, त्योमा के डिफ्रेन्स फिल गर्यौ तिमीले?
डिफ्रेन्स चाहिँ धेरै डिफ्रेन्स थियो अलि पुल्चोकमा। पुल्चोक या त नेपालको ओभरअल करिकुलम त्यस्तो आउटडेटेड पनि नभनौँ, तर अलि पछाडितिर चाहिँ छ, चेन्ज हुन अलि टाइम लाग्छ होला। यहाँ चाहिँ भिआइटीमा हल्का कस्तो छ भन्दा, किनकि आफ्नो प्राइभेट युनिभर्सिटी हो, त्यसले धेरै कुराहरू फास्ट पेसमा त्यसले चेन्ज गर्न सक्छ। अनि भिआइटीमा आउँदा त्यो इन्भाइरोमेन्ट नै त्यसको अलि छुट्टै थियो, त्यहाँको स्केल पनि छुट्टै थियो। त्यहाँ लाइक हजारौँजना मान्छे त मात्रै सिएससीमा मात्रै थिए, ओभरअल ब्याचमा त 5-6 हजारजना कतिजना थिए एउटा मात्रै हाम्रो ब्याचमा, यादै होला। त्यसपछि अरू ओभरअल कलेजमा यति भिड थियो, त्यहाँ गएर अलि त्यो स्केल देखियो, मतलब कति ठुलो हुँदो रहेछ। त्यसपछि पढाइमा नि करिकुलम चाहिँ पुल्चोक या नेपालको करिकुलम भन्दै हो, नेपालमा धेरै कुराहरू पढाउने, धेरै कुरा थ्योरिटिकल अथवा प्र्याक्टिकल धेरै कुरा थियो, त्यहाँ चाहिँ एकदमै कट डाउन गरेर इम्पोर्टेन्ट कुराहरू के अरे एकदम फिक्स मोड्युल, यतिवटा मोड्युल बनायो, त्यतिवटा सोधेँ, इक्जाममा नि फिक्स यतिवटा क्वेसन आउने, त्यो सब कुराहरू चाहिँ अलि उतातिर लाग्यो, अलि फरक लाग्यो, अलि सजिलो चाहिँ लाग्यो पुल्चोकहरूभन्दा चाहिँ भिआइटीमा पढाइ।
अनि भिआइटीको लाइफ कस्तो थियो ओभरअल?
भिआइटीमा नि राम्रो थियो।
भिआइटीमा।
त्यही एउटा जुन स्केल भने एउटा स्केल धेरै थियो। अब हाम्रो त मोस्टली कोभिडमै बितिहाल्यो हुन त, तर जुन कोभिडमा बितेन कलेज लाइफ, त्यो नि राम्रो थियो। हामी एक सेमेस्टर त्यही कम्पेक्स ब्याच एक सेमेस्टर ढिलो गएर अलि हल्का डिफ्रेन्स चाहिँ भएको थियो।
एक सेमेस्टर ढिलो भयो अनि 2 साल अनलाइनै गयो प्रोपर।
2 साल अनलाइन गयो। हाम्रो मुस्किलले एक वर्ष पनि राम्रै कलेजमा बसेनौँ।
त्यो पनि छ। त ओभरअल लाइक जति बस्यो त्यसको एक्सपिरियन्स कस्तो थियो?
त्यसमा त्यही अब क्लब च्याप्टरहरू यति धेरै छन् भिआइटीमा, कति त्यसमा पनि लाग्यौँ। त्यसले नै धेरै कुरा मतलब हेल्प गर्यो सिनियरहरूसँग कनेक्ट गर्न अथवा के के हुँदो रहेछ, जस्तै कुनै पर्टिकुलर क्लबमा गयो, त्यसमा के के च्याप्टरमा गयो, त्यसमा के के इभेन्टहरू गराउँछन्, अनि त्यो कसरी इभेन्ट म्यानेजमेन्टदेखि लिएर टेक्निकल कुराहरू, नयाँ नयाँ कुरा सिक्ने, अनि यति धेरै कुरा केही न केही प्रोग्राम भइरहेको हुन्थ्यो, कुनैमा गएर जोइन गर्थ्यो, हेऱ्यो के के भइरहेछ, नयाँ नयाँ कुरा। सिनियरहरू सबै त्यसमा इन्भल्भ हुन्थे, त्यसमा सिकाउँथे, उसब गर्थे। अरू कुराहरू जस्तै त्यहाँको जुन माहौल थियो, धेरै यति धेरै बिल्डिङहरू थियो, पुरै सबै मान्छेहरू जम्मा हुन्थ्यो, उसो गर्थे, सा सा घुम्नदेखि लिएर बाहिर घुम्नदेखि लिएर सबै कुरा त्यहाँ अलि एउटा युनिक एक्सपिरियन्स थियो त्यो।
ए, ग्रेट। अनि भिआइटीमा तिमीले क्लब्स एन्ड च्याप्टरहरू पनि जोइन गरेको थियौ नि, अनि त्यसको बारेमा के एक्सपिरियन्स
म चाहिँ एउटा सेट्स भन्ने च्याप्टर थियो, स्पेस रिलेटेड हो। त्यसको चाहिँ म डाइरेक्टर अफ आउटरिच भएको थिएँ। त्यसमा मेनली सेट्स भनेको Students for the Development and Exploration of Space, अलि स्पेस रिलेटेड हामी सेसन्सहरू गराउँछौँ, धेरै कुराहरू गराउँछौँ। त्यस्तै क्याम्पसभित्र नि गराउँथ्यौँ, अनि क्याम्पस बाहिर चाहिँ स्कुलको स्टुडेन्ट्सहरूलाई स्पेस रिलेटेड कुराहरू, इन्ट्रेस्टिङ कुराहरू भन्ने सेसन दिने, एक घन्टाको सेसन, त्यस्तो टाइपको हामी गर्थ्यौँ। त्यो चाहिँ आउटरिच प्रोग्राममा थियो, म चाहिँ त्यसमा थिएँ। अब तर त्यही गाह्रो चाहिँ त्यही भयो, धेरै जसो कुराहरू अनलाइनमा बित्यो। अनि अब अनलाइनमा आउटरिचमा त अरू स्कुलहरू जान मिलेन, तर कुनै कुनै हामीले अनलाइन नै एक दुईवटा स्कुलसँग क्लासहरू गराउँथ्यौँ। अनि जब खुलिहाल्यो, तर त्यति बेलासम्म त म निस्किसकेको थिएँ, तर जब खुलिहाल्यो त्यसपछि मेरो नेक्स्ट ब्याचको जुनियरहरूले चाहिँ गरायो बाहिर, उसब गरे। त्यो चाहिँ एउटा मेरो धेरै राम्रो एक्सपिरियन्स थियो सेट्स च्याप्टर, जुनमा मेनली मैले धेरै फोकस गरेँ। अरू नि क्लब र च्याप्टरमा म थिएँ, कुनै एक दुईवटा एनजिओमा थिएँ, अलिअलि इभेन्टहरू त्यसमा नि म पार्टिसिपेट भएँ, तर मेन चाहिँ मैले सेट्समा धेरै राम्रो काम मेरो चाहिँ लाग्यो।
ए, सही छ।
त्यही इन्ट्रेस्ट पछाडि टेलिस्कोप नि छ, स्पेसमा अलि इन्ट्रेस्ट उसो भएर मैले जोइन गरेँ।
बुझिरहेको छु, त्यसैले इन्ट्रेस्ट छ भनेर स्पेसमा। अनि भिआइटीमा तिमीले ऱ्याङ्क 3 नै एचिभ गरेको थियौ सिएससी कोरमा। जेनरली त्यहाँ 4-5 हजार स्टुडेन्टभन्दा बढी हुन्छ होइन? अनि त्यसको एक्सपिरियन्स कस्तो थियो ओभरअल? हरेक सेमेस्टरमा 9+ जिपिए चाहियो त्यसको लागि, अनि त्यो सब मेन्टेन कसरी गर्यो?
मेनली चाहिँ मेरो केही एम चाहिँ थिएन कि मलाई टप नै गर्नु छ, उसब नै गर्नु छ। मैले इन जेनरल पढेर इक्जाम दिन्थेँ, उसब गर्थेँ। ल 9+ नै आउँथ्यो लगभग, हरेक सेमेस्टरमा 9+ नै आएको थियो सुरु सुरुमा। त्यसपछि सुरुबाटै हाम्रो लगभग सबै अनलाइन हुन थाल्यो, अनि अनलाइनमा लगभग राम्रै मार्क्स आउँथ्यो। अनलाइन भएपछि अलि सजिलो पनि हुन्थ्यो होइन अलि, किनकि सबैको लागि यो फर्स्ट टाइम नयाँ कुरा नै थियो, हल्का अलि लिनियन्ट पनि हुन्थ्यो। त्यसैले लगभग अनलाइन राम्रै गयो। त्यसपछि अफलाइन आएपछि पनि एक दुई सेमेस्टर भयो, त्यसमा नि राम्रै गयो मेरो लगभग। तर कहिले यो टार्गेट चाहिँ गरेन कि मलाई हुनैछ, किनकि थाहा पनि थिएन कि म कुन पोजिसनमा छु। किनकि अब जो चिनेको छ त्यसको रिजल्टहरू थाहा हुन्थ्यो, तर कतै यस्तो उला के अरे पब्लिस हुन्थेन कि टप ऱ्याङ्करहरूको केही त्यस्तो पब्लिस हुन्थेन, अथवा भएको होइन मलाई थाहा छैन। अनि अलि थाहा थियो म माथितिर थिएँ त्यति चाहिँ थाहा थियो, तर म थर्डतिर थिएँ, सेकेन्डतिर थिएँ, कुनतिर थिएँ खासै थाहा थिएन। अनि त्यसैले मलाई त्यति ऊ पनि हुन्थेन कि हरेक म सेमेस्टरमा पुरै फोकस गरौँ कि आफ्नो ऱ्याङ्क मेन्टेन गर्न, त्यो सब गर्न, त्यसो नि खासै मैले गरेन। तर इन जेनरल जुन हुन्छ, एउटा मैले त्यो नि भनेको थिएँ कि अलिक सजिलो चाहिँ छ पढाइ यो प्राइभेट कलेजमा, किनकि कोर्स करिकुलम एकदमै फिक्स हुन्छ, त्यसमै क्वेसनहरू आउने हो। त्यसैले अनि त्यसपछि बुझेर हरेक क्लास अलि एटेन्ड गर्थेँ, बुझेर ऊ सब गरेपछि एन्डमा इक्जाममा नै त्यति गाह्रो हुन्थेन। त्यो प्याटर्नहरू सब बुझिसकेपछि अलि मार्क्स ल्याउनै सजिलो हुन्थ्यो, त्यस्तो ऊ छैन। अनि लास्टमा जब मार्क्सतिर थाहा थियो, टप थ्रीमा पर्छु कि पर्दैन त्यति थाहा थिएन, तर पछितिर जब कन्भोकेसनको लिस्टहरू आयो अनि पछि गएर हेरेँ म थर्डमा रहेछु भनेर।
ए, कन्भोकेसनको लिस्टबाट थाहा पायो थर्डमा छु भनेर?
लगभग लगभग मेरो त्यहीबाट मैले थाहा पाएँ जहाँसम्म मलाई याद छ।
त्योभन्दा पहिला थाहा थिएन होइन?
त्योभन्दा पहिला त्यही इन्डिकेसन चाहिँ थियो, तर एक्ज्याक्टली मलाई ऊ थाहा थिएन।
ए, कन्भोकेसनको लिस्टबाट। मतलब टप थ्रीमै छु भनेर त्यसमा डाउट थियो हल्का, बट थियो कि टप ऱ्याङ्कतिरै छ भनेर।
राम्रै ऱ्याङ्क छ, माथि नैतिर छ, तर ऊ सब थिएन।
ए, अनि त्यसपछि कुरा गरौँ तिम्रो माइक्रोसफ्टमा प्लेसमेन्टको, बट त्योभन्दा पहिला मलाई जान्नु छ ओभरअल तिम्रो कोडिङ जर्नी कस्तो थियो? लाइक कहिलेदेखि कोडिङ स्टार्ट गर्यो होइन, अनि प्रोपर यस्तो डिएसए को टपिक वाइज गर्यो, अनि सिस्टम डिजाइनहरू के पढाएको होइन, त्यसको बारेमा हल्का एक्सप्लेन गरिदेऊ।
कोडिङ जर्नी चाहिँ कोडिङ चाहिँ अब डिएसएहरू यो सब गर्नु पर्दो रहेछ भन्ने चाहिँ अलि भिआइटी आएर नै थाहा पाएँ। भिआइटीमा अब साथीहरूको जुन सर्कल बन्यो, हाम्रो फ्रेन्ड सर्कल, त्यसमा चाहिँ सबैले आफ्नो मतलब हेर्थे के के कुराहरू हुँदो रहेछ त्यो। अनि मान्छेले केही नयाँ, कोहीले नयाँ कुरा थाहा पाउँथ्यो भने भन्थे कि ल यस्तो यस्तो गर्नु पर्दो रहेछ। अनि जब अनलाइनमा आयो, I think जब हामी सेकेन्ड सेमेस्टर सब गरेको थियौँ, त्यति बेला साथीहरूले भने ल डिएसएहरू सब चालु गरौँ, गर्नु पर्दो रहेछ। अनि सबैले मिलेर कुनै कुनै क्वेसनहरू गर्थे। कुनै कोहीले कुनै नयाँ इन्ट्रेस्टिङ क्वेसन भेटायो, त्यो पठाउँथ्यो, हामी सबले ट्राई गर्थ्यौँ। अनि त्यही सबैजना कम्पिटेटिभ हल्का भएपछि अनि त्यही कोहीले कुनै लिटकोडदेखि लिएर कोड फोर्सेस, कोड सेफमा कन्टेस्टहरू दिन थाल्थ्यो। अनि ल सबले त्यसपछि दिन थाले, अलि कन्टेस्टहरू दियौँ त्यसपछि। अनि एकदमै स्ट्रक्चर वेमा चाहिँ गरेनौँ हामीले, एटलिस्ट मैले चाहिँ। तर इन जेनरल अब लिटकोडमा पनि क्वेसनहरू गर्थेँ, कोड फोर्सेसमा कन्टेस्टहरू दिन्थेँ। अनि बिस्तारै अब सेकेन्ड इयरसम्म चाहिँ अलिअलि गरेँ। त्यसपछि थर्ड इयरको स्टार्टिङमा चाहिँ यो इन्टर्नसिपहरूको लागि आयो। तर त्यति बेला उनीहरूको पनि एक्सपेक्टेसन हुन्छ कि भर्खर यिनीहरू सेकेन्ड इयरबाट निस्केर आएको छन्, त्यति पुरै डिएसए ऊ सब एकदमै इनडेप्थमा गरिसकेको हुन्नन्, अनि इन्टरभ्यूमा नि त्यही हिसाबले सोध्छन्। तर त्यति बेलासम्म पनि अलिअलि चाहिँ बेसिक डिएसएको ऊ सब चाहिँ गरिसकेको थिएँ। एकदमै हरेक टपिकको डेप्थमा गएर चाहिँ गरेको थिएन, तर बेसिक अबदेखि अरेदेखि लिएर लिङ्क लिस्ट, क्यु, स्ट्याक यति अलिअलि ट्री यताउति पनि अलिअलि चाहिँ गरिसकेको थिएँ, तर एकदमै स्ट्रक्चर वेमा चाहिँ गएको थिएन।
अनि त्यही डिएसए पढेर तिमीलाई पछि काम लाग्यो, होइन? अनि त्यो माइक्रोसफ्टमा फेरि तिमीले इन्टर्नसिप क्र्याक गर्यौ, त्यसको एक्सपिरियन्स हल्का सेयर गर्दौ।
ल, माइक्रोसफ्टमा चाहिँ, माइक्रोसफ्ट अनि अरू पनि धेरै कम्पनीज यो समर इन्टर्नसिपको लागि, त्यसको सेलेक्सनको लागि आउँदो रहेछन्। समर इन्टर्नसिप चाहिँ कति बेला जेनरली हुन्छ भन्दा 4 इयर्समा 3 इयर, थर्ड इयर र फोर्थ इयरको बिचमा जुन समर भ्याकेसन 2 महिनाको हुन्छ, त्यति बेला इन्टर्नसिप दिन्छन्। अनि त्यसको सेलेक्सन चाहिँ कतिले लगभग एक वर्ष पहिला, which is third इयरको स्टार्टिङतिरै आइरहेको हुन्छन् इन्टर्नसिपको लागि। अनि हामी सबैले यस्तै आफैले पनि खोजिरहेको थियौँ के के रोलहरू खुलिरहेको छ। अनि यसो लिङ्कडिनदेखि लिएर सबै कम्पनीहरूको आफ्नो आफ्नो करियर पोर्टल हुन्छ, त्यसमा गएर हेर्थ्यौँ, कुनै ओपनिङ खुलेको छ भने हामीले सबले एप्लाई हान्थ्यौँ। अनि त्यसमा माइक्रोसफ्टमा नि मैले एप्लाई गरेको थिएँ, माइक्रोसफ्टमा, एमाजोनमा, यिनीहरूमा एप्लाई गरेको थिएँ। कतिको टेस्टहरू पनि भयो, अफ क्याम्पस टेस्ट। तर पछि माइक्रोसफ्ट चाहिँ अन क्याम्पस नै इन्टर्नसिपको लागि सेलेक्सनको लागि आयो। अनि त्यो आइसकेपछि अन क्याम्पस नै माइक्रोसफ्टले पहिला चाहिँ कोडिङ राउन्ड लियो, ओए राउन्ड, अनलाइन एसेसमेन्ट। त्यसमा चाहिँ दुईवटा क्वेसन थियो। त्यो दुईवटा क्वेसन गरेपछि अनि सर्टलिस्ट भएर मान्छेहरूलाई त्यसपछि इन्टरभ्यूको लागि बोलाएको थियो। इन्टरभ्यूको लागि पनि लगभग 30-40 जना कतिलाई सर्टलिस्ट गरेको थियो, 30-40 कि अलि बढी नै गरेको थियो। अनि एक दिनमा बसेर सबैजनाको मतलब प्रपर त्यो अन क्याम्पस प्लेसमेन्ट हुँदा लगभग अरू अफ क्याम्पस हुँदा चाहिँ अलिक टाइम लाग्छ, 1-2 महिना टाइमै लाग्छ। एक राउन्ड भयो, फेरि बिचमा ग्याप हुन्छ, फेरि अर्को राउन्ड भयो। तर अन क्याम्पस आउँदा चाहिँ लगभग, किनकि त्यो ग्रुप चाहिँ त्यही क्याम्पसवालै मान्छेहरूको ऊ सब गर्नु छ, त्यसैले त्यो लगभग छिटै भइहाल्छ। एक दिन दुई दिनभित्रै सबै इन्टरभ्यूहरू कम्प्लिट भइहाल्छ। मेरो चाहिँ एक दिनमै त्यो अनलाइन एसेसमेन्टबाट सर्टलिस्ट भएपछि एक दिनमै सबैको यो एउटा ग्रुप बनायो, सबैलाई दियो कि ल तिमीहरू तिनवटा राउन्ड हुन्छ, मेनली एटलिस्ट तिनवटा राउन्ड चाहिँ हुन्छ भन्यो। त्यसपछि फर्स्ट राउन्ड बिहान, फर्स्ट राउन्डमा चाहिँ एउटा कोडिङको क्वेसन सोध्यो। अनि त्यो चाहिँ प्रपर कोड गरेर रन गर्नुपर्ने थियो। पोर्टलमा दियो, क्वेसन दियो, ल यो गर, अनि त्यसपछि रन गरेर देखाऊ। जहाँसम्म याद छ, केही न केही लिङ्क लिस्ट टाइपको केही क्वेसन थियो त्यसमा। अनि त्यो मैले गरेँ। I think पुरै चाहिँ चलेन, केही न केही रन टाइम एरर अब त्यो आइ नै हाल्छ त्यति बेला अब उसो गर्दा। तर मैले कन्सेप्ट चाहिँ पुरै एक्सप्लेन गरेँ मजाले त्यसमा उसब। अनि फलोअप क्वेसनहरू गरेँ, त्यो सब मैले भनेँ मजाले। कन्सेप्ट चाहिँ अब त्यही अब C++मा अरू गर्दा केही न केही रन टाइम एरर केही केही यताउति आइहाल्छ। तर जे होस् मेरो फर्स्ट राउन्डमा भयो। त्यसपछि त्यसको एकैछिनपछि सेकेन्ड राउन्डको लागि आयो। सेकेन्ड राउन्डमा चाहिँ पुरै सिएस फन्डामेन्टल्सको पुरै सुरुदेखि लिएर एन्डसम्म सबै केही न केही सोधिहालेको थियो। डिएसएको नि स्ट्याक क्युदेखि लिएर ट्रीसम्म एउटा एउटा सानो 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 क्वेसनदेखि लिएर त्यसपछि ओएस, नेटवर्किङ सबैको सानोतिनो सानोतिनो केही न केही सोध्यो। त्यो अब धेरै इन्टरभ्युरमाथि डिपेन्ड गर्छ, इन्टरभ्युरले कसरी लिइरहेछ। कोही इन्टरभ्युर हुन्छ कि पुरै ठ्याक्कै एउटा क्वेसन सोध्यो, त्यसलाई चाहेको एन्सर दिएन भने त्यो गयो। तर अर्को हुन्छ कि जो कन्भर्सेसनमा इङ्गेज गर्न खोज्छ। त्यो चाहिँ मेरो यो राम्रो एक्सपिरियन्स भएको थियो कि कन्भर्सेसनमा इङ्गेज गर्ने, क्वेसन सोध्यो, त्यसमा फलोअप गर्यो। अनि त्यो सब गर्दा गर्दै अनि अति सिम्पल कुराहरू, अब नोट प्याडमा केही एकदम सिम्पल कोड लेख्न लाग्यो कि कसरी गर्दो रहेछ, अनि त्यो सब गरेर मेरो सेकेन्ड राउन्ड नि एकदमै राम्रै गयो। थर्ड राउन्डमा चाहिँ एक्ज्याक्टली सिस्टम डिजाइन चाहिँ होइन, तर एउटा त्यस्तै खालको क्वेसन चाहिँ सोध्यो, जसमा एउटा सिनेरियो दियो। सिनेरियोमा मैले केही एन्सर गरेँ। त्यसपछि त्यसमा कन्स्ट्रेन्टहरू थप्दै गयो कि यो भयो भने के हुन्छ, त्यसपछि यो भयो भने के हुन्छ। मैले चाहिँ त्यसमा एन्सर दिँदै गएँ। त्यो गरेपछि त्यसमा धेरै टपिकहरू कभर भयो, ओएसदेखि लिएर नेटवर्किङ के के टपिकहरू चाहिँ कभर भयो। अनि त्यसै गर्दा एउटा ओभरअल वेल राउन्डेड क्वेसन चाहिँ थियो त्यो। अनि थर्ड राउन्डमा एक दुईवटा डिएसए पनि सोध्यो, तर एक्ज्याक्टली कोडिङ चाहिँ गर्न लागेन। मेनली जस्तै एउटा सिनारियो दियो, मैले चाहिँ त्यसको सल्युसन भने, अनि त्यसले ल भन्यो, ल तिमीसँग यतिवटा एलिमेन्ट छ, यो एलिमेन्ट तिमीले भनेको हिसाबले कसरी यहाँदेखि उहाँ कसरी जान्छ, त्यसो अनि हल्का गरेर देखायो। अनि यस्तै एक दुईवटा अनि अरू क्वेसनहरू सोध्यो। अनि त्यो नि राम्रै इन्टरभ्यू भयो। सुरुमा हल्का डल टाइपको भइरहेको थियो, तर एन्सर दिँदै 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 अनि कन्भर्सेसन जब इन्ट्रेस्टिङ भयो, अनि उसो भयो। अनि जब थर्ड राउन्ड कम्प्लिट भयो, मेरो थर्ड राउन्ड लगभग यस्तै बिहानदेखि सुरु भएर 12, 1, 2 बजीसम्म भइसकेको थियो। अब त्यहाँ चाहिँ भनेको थियो स्ट्यान्ड बाईमा बस्नु कि अरू राउन्ड नि हुनसक्छ। म चाहिँ वेट गरिरहेको थिएँ कि एक राउन्ड यस्तो एचआर टाइप पनि राउन्ड हुन्छ कि भनेर बसिरहेको थिएँ। दिनभरि बसेँ, केही भएन, साँझसम्म केही भएन। अनि रिजल्ट नि त्यति बेला आइरहेको थिएन। त्यही दिन चाहिँ रिजल्ट आएन, लगभग एक हप्ता जति पछि रिजल्ट आयो, किनकि त्यो लगभग स्लटेड टाइपको उसमा थियो, अरू नि एक दुईवटा कम्पनीहरूको भइरहेको थियो। अनि जब एकैचोटि जब एक 2 हप्ता पछि आयो, अनि त्यसमा चाहिँ ल नाम निस्क्यो, उसो भयो।
ए ए, ठिक छ। के भन्छ, इन्टर्नसिपको रिजल्ट आएपछि कति दिनपछि जोइनिङ डेट थियो त्यसको?
त्यो लगभग इन्टर्नसिपको चाहिँ सेलेक्सन एराउन्ड थर्ड इयरको स्टार्टिङमा भएको थियो, यानि लगभग नर्मली फिफ्थ सेमेस्टर जति भनौँ। अनि इन्टर्नसिप चाहिँ सिक्स सेमेस्टर सकेपछि, यानि सिक्स त्यो थर्ड इयर र फोर्थ इयरको बिचमा जेनरली जुन 2 महिनाको बिदा हुन्छ, समर भ्याकेसन, त्यसमा चाहिँ इन्टर्नसिप हुन्छ। सो लगभग एक साल, पुरै एक साल त होइन, तर धेरै दिनको ग्याप हुन्छ। पहिलेदेखि ऊ सब भइरहेको हुन्छ यो सब। धेरै कम्पनीले सुरुदेखि नै सेलेक्सन गरिहाल्छ इन्टर्नसिपको लागि पनि।
यो प्रोपर इन्टर्नसिप थियो होइन? इन्टर्नसिप प्लस पिपिओ भन्ने, sorry, internship plus full time थिएन होइन?
नै, यो चाहिँ समर इन्टर्नसिपमा थियो, अनि यसको बेसिसमा चाहिँ पिपिओ पाइन्थ्यो यसको प्रोजेक्टको बेसिसमा।
माइक्रोसफ्टमा सेलेक्सन भइहाल्यो, that is a success story. अनि माइक्रोसफ्टको अलावा अरू कुनै कम्पनीहरूमा एप्लाई गरेको थियो जहाँबाट रिजेक्सन भएको थियो? Microsoft was the first company जहाँ तिमीले एप्लाई गरेको थियौ?
अन क्याम्पस चाहिँ माइक्रोसफ्ट नै थियो पहिला।
एमाजोन भनेको थियो तिमीले।
एमाजोन नि अफ क्याम्पस गरेको थियो। त्यसको ओए जुन अनलाइन एसेसमेन्ट आउँथ्यो, त्यो क्लियर भएको थियो। अनि त्यसपछि इन्टरभ्यूको लागि आएको थियो, तर त्यति बेलासम्म यता मेरो माइक्रोसफ्टमा भइसकेको थियो। अनि त्यसमा फेरि मैले गरेन। अरू नि एक दुईवटामा गरेको थिएँ, इक्जामहरू दिएको थिएँ, तर त्यस्तो भएन त्यसपछि। अनि एउटामा भइसकेपछि मैले त्यति एप्लाई गरिराखेन त्यसपछि।
अनि यो बिचको एक साल जुन ग्याप थियो, त्यसमा अरूमा एप्लाई गरेन होइन माइक्रोसफ्ट पाइसकेपछि?
म अलिअलि उ सब गर्थेँ, बिचमा अलिअलि उ सब गर्थेँ, डिएसएहरू अलिअलि गर्थेँ, तर पुरै एकदमै लागेर चाहिँ गरेन, किनकि अब माइक्रोसफ्ट नै लगभग one of the top companies नै भइहाल्यो। अब यो यसमा नगरेर त अरू कुनमा गर्नु टाइपको भएको थियो। अनि यही कन्टिन्यू गरेँ यसमै।
अनि माइक्रोसफ्टको इन्टर्नसिपको एक्सपिरियन्स कस्तो थियो फेरि?
इन्टर्नसिपको एक्सपिरियन्स चाहिँ मलाई त राम्रो लाग्यो, मजा आयो। कस्तो थियो भन्दा हाम्रो इक्जामहरू सक्यो, हाम्रो चाहिँ साथीहरूमध्ये तिनजनाको हाम्रो इन्टर्नसिप लागेको थियो। हामी चाहिँ पहिला बेङ्गलोरबाट बेङ्गलोर गयौँ, अब त्यहीँ बसेर इन्टर्नसिप गर्ने भनेर। अनि मेरो चाहिँ लोकेसन हैदराबादमा परेको थियो। अनि मैले आफ्नो म्यानेजरलाई सोधेँ, किनकि त्यति बेलासम्म कोभिडहरू ओपन हुनु लाग्थ्यो, तर ठ्याक्कै अफिसै आएर गर्नुपर्ने भनेको चाहिँ भनेको थिएन। जसलाई त्यसले भनेको थियो, आफ्नो म्यानेजरहरूसँग कुरा गरेर, टिमसँग कुरा गरेर, यदि त्यसले ओके गरिरहेको छ भने तिमी अफिस आउँदा हुन्छ, तर अनलाइनै गर्दा पनि हुन्छ भन्यो। अनि फर्स्ट डे मैले म्यानेजरसँग कुरा गरेँ कि म हैदराबाद आउन मिल्छ कि नै केही उ। अनि म्यानेजरलाई पनि केही उ थिएन, म्यानेजरलाई हुन्छ आउन मन छ भने आइहाल। अनि त्यसपछि म त्यही दिन फेरि पहिला चाहिँ बेङ्गलोर गएँ, अनि त्यसकै अर्को दिन ल अब हैदराबाद जानु पऱ्यो भनेर म र मेरो अर्को साथी दुईजना हामी माइक्रोसफ्टमा थियौँ, हामी दुइटै चाहिँ हैदराबाद आइहाल्यौँ। अनि केही हैदराबादको सुरुमा त्यति प्लान थिएन। अनि यहाँ आएर के अरे सुरुमा एउटा होटल लिएर बस्यौँ फेरि 2-4 दिनसम्म। त्यसपछि पिजी खोजेर पिजीमा बस्यौँ। अनि 2 महिना इन्टर्नसिप गरेको। इन्टर्नसिपमा टिममा अब धेरै कुरा, अब पहिलोचोटि कर्पोरेट लाइफमा ऊ थियो। अनि मेरो केही पनि पहिलादेखि सोचेर राखेको थिएन कि कस्तो हुन्छ होला यो सब कुराहरू। त्यहाँ गएर नि मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेँ एउटा अफिस लाइफ कस्तो हुन्छ त्यहाँ। अनि मेरो टिममा दुई चारजना आउँथे अफिसमा, एकदमै हेल्प गरे मलाई प्रोजेक्टमादेखि लिएर अरू सबै क्याम्पस पुरा। माइक्रोसफ्ट क्याम्पस एकदमै ठुलो छ, पुरै क्याम्पस घुमाइदियो सुरु दिनमा। अनि पुरै त्यो सब क्याम्पसहरू एकदमै मजा आयो त्यहाँ। अब भित्र क्याम्पसको फेसिलिटी यताउतिदेखि लिएर सबै कुरा, टिममा म्यानेजरदेखि लिएर सबैजना एकदमै सपोर्टिभ थिए। जुन प्रोजेक्ट मलाई गर्नु थियो, त्यसमा मैले अलि छिटो नै मतलब गरिहालेँ। अनि त्यसमा फेरि इटरेसन एक दुईचोटि गरेँ, त्यो देखाएँ टिममा, एक दुईचोटि इन्टरनली प्रेजेन्ट गरेँ, मैले यस्तो यस्तो गरेको छु। फेरि त्यसमा फिडब्याक आयो, सबै कुरा गरेँ। इन्टर्नसिपको लास्ट विकतिर यो प्रेजेन्टेसन हुन्छ, एक दुई राउन्ड अफ इन्टरभ्यू हुन्छ, त्यो इन्टरभ्यूहरू सब भयो। अनि फाइनली एन्ड भएर एकदम राम्रै नोटमा एन्ड भयो।
ए, अनि एट the and तिमीले पिपिओ पनि पायो होइन माइक्रोसफ्टको? अनि सबसे फर्स्ट लिस्ट आएको थियो, त्यसमा तिम्रो नाम थियो होइन?
कस्तो थियो भन्दा इन्टर्नसिप को पनि टाइम अलि अगाडि पछाडि थियो सबैको जोइनिङको टाइम, जस्तै एक एक हप्ताको ग्यापमा जोइनिङ थियो। अनि सुरुमा पिपिओ पाउँदाखेरि कुनै कुनैको पहिल्यैदेखि नाम आइसकेको थियो, जसको टिमले पहिल्यै रिजल्ट दिइहालेको थियो। सुरुमा जस्तै फर्स्ट लिस्टमा चार पाँचजनाको आयो, त्यसपछि चार पाँचजनाको आयो, हुँदा हुँदै अनि I think campus सुरु हुनुभन्दा पहिला, मतलब त्यो सेभेन सेमेस्टर फोर्थ इयर सुरु हुनुभन्दा पहिला एक दुईचोटि कोही कोहीको नाम आइसकेको थियो। अनि त्यति बेलासम्म मेरो परेको थिएन। अनि एकैछिन त टेन्सन लागेको थियो कि परेको छैन कि उसो भनेर, तर फेरि टिमबाट राम्रै रेस्पोन्स थियो, म्यानेजरले राम्रै उ दिएको थियो, त्यसैले होप चाहिँ थियो कि होइन, अझै अरू लिस्टहरूमा आउन सक्छ। अनि त्यो क्याम्पस आएपछि चाहिँ सायद फर्स्ट लिस्ट थियो, त्यसमा चाहिँ भयो मेरो त्यो दिन। अनि सब भयो।
अनि इन्टर्नसिप पछि पनि कुनै इन्टरभ्यू लिएको थियो? टिमको फिडब्याक त राम्रै थियो होइन, त्यसपछि पनि कुनै इन्टरभ्यू भएको थियो पिपिओको लागि कि डाइरेक्ट पिपिओ भएको थियो?
माइक्रोसफ्टमा चाहिँ के हुन्छ भन्दा समर इन्टर्नसिपमा टिमको हिसाबले दुईवटा इन्टरभ्यू एन्डमा हुन्छ। एउटा चाहिँ टेक्निकल अनि एउटा एए राउन्ड भन्छन्, एज एप्रोप्रिएट राउन्ड भन्छ। त्यो चाहिँ अब माइक्रोसफ्टमा त्यस्तो खालको हुन्छ समर इन्टर्नसिपहरूको लागि कि दुई इन्टरभ्यू हुन्छ नि। फर्स्ट इन्टरभ्यू मेरो टेक्निकल थियो। जेनरली हाम्रोमा कस्तो हुन्छ, इन्टरनली आफ्नै वरिपरिको टिमहरूबाट जुन आफ्नै एम टूको अन्डरमा त्यो टिम छ, कोही सिनियर छ अथवा कोही प्रिन्सिपल इन्जिनियर छ, तिनीहरूले चाहिँ लिन्छन्। अनि AA round, as appropriate round चाहिँ हाम्रो एम टूले लिन्छ। एम टू भनेको म्यानेजरको म्यानेजर। अनि मेरो त्यो दुईवटा राउन्ड भयो। अनि लगभग राम्रै राउन्ड भएको थियो। अनि त्यसपछि प्रोजेक्टको फिडब्याक हुन्छ। प्रोजेक्टमा जुन ओभरअल प्रेजेन्टेसन दियो, प्रेजेन्टेसन हुन्छ, डेमो हुन्छ, त्यो पुरै अरू अरू म्यानेजरहरू एम टूहरूसँग बसेर त्यो प्रेजेन्टेसन, सबैले क्वेसनहरू सोध्छन् त्यसमाथि, प्रोजेक्टमाथि क्वेसन सोध्छन् कि यो कसरी गर्यौ, त्यो यो किन गरेनौ, त्यो किन गर्यौ। अनि त्यो सब भएपछि चाहिँ लास्टमा त्यो दुइटा इन्टरभ्यू प्लस प्रेजेन्टेसन, मेनली यो क्राइटेरिया हुन्छ। अनि म्यानेजरले र एम टूले चाहिँ आफ्नो आफ्नो फिडब्याक दिन्छन्। अनि त्यसको हिसाबले चाहिँ फाइनली डिसिजन जान्छ माथि।
अनि त्यसपछि प्लेसमेन्ट भयो अनि फुल टाइम स्टार्ट गर्यो, राइट? अनि फुल टाइम कहिलेदेखि स्टार्ट गर्यो माइक्रोसफ्ट?
फुल टाइम चाहिँ मेरो फोर्थ इयर सकेपछि, इन्जिनियरिङ सकेपछि धेरै एउटा रेन्ज अफ डेट्स हुन्छ त्यसमा जोइनिङ डेटहरू। अनि मैले चाहिँ एउटा लगभग जुनतिरकै डेट सेलेक्ट गरेको थिएँ, त्यही हिसाबले कि कलेज पनि सकियोस्, बिचमा हल्का अलिक केही दिन टाइम पनि पाओस् भनेर। अनि मैले त्यही सेलेक्ट गरेको थिएँ, लगभग जुन अराउन्ड 2023, जुन 2023मा हाम्रो लगभग मेतिर हाम्रो सबै कुराहरू सकियो, सबै प्रोजेक्टहरू यताउति सबै कुरा फाइनल सक्यो। अनि त्यसपछि जुनमा चाहिँ मैले जोइनिङ गरेँ।
ग्रेट। अनि कस्तो प्रोजेक्टमा काम गरेको छौ, कुन प्रोजेक्टमा, त्यसको बारेमा हल्का ओभरभ्यू भन्न सक्छौ? पुरै डिटेलमा होइन, एउटा ओभरभ्यू भन्न सक्छौ होइन? डिटेल त हल्का कन्फिडेन्सियलै हुन्छ प्रोजेक्टहरू जेनरली, त त्यसको हल्का ओभरभ्यू भन्न सक्छौ भने त्यसको बारेमा हल्का एक्सप्लेन गरिदियो।
म चाहिँ अहिले चाहिँ माइक्रोसफ्टको सेक्युरिटी अर्गभित्र छु। अनि सेक्युरिटीभित्र पनि हाम्रो चाहिँ हाम्रो जुन अर्ग छ, त्यसले अरू धेरै कुराहरू गर्छ। मेरो चाहिँ पर्टिकुलर दुई तिनवटा टिम हाम्रो चाहिँ के गर्छ भन्दा यसलाई सफ्टवेयर सप्लाई चेन भन्न मिल्छ। भनेको हाम्रो इन्टरनल टिमहरूले कुनै नयाँ सफ्टवेयरको नयाँ भर्जन बनायो, जस्तै अफिस मानिलियो, अफिसले आफ्नो नयाँ 2026 मानव केही भर्जन बनायो, त्यो डट इएक्सीहरू बनायो। अब त्यसलाई के गर्नु छ भन्दा त्यो बनाइसकेपछि त्यसलाई वर्ल्डमा डिस्ट्रिब्युट गर्नु छ, होइन? अब त्यसले के गर्छ भन्दा हाम्रो सिस्टमहरू सबै ब्याकएन्ड सर्भिसेसहरू मोस्टली त्यो कल गरेर त्यो फाइल पठाउँछ नि। हामीले त्यो फाइललाई पुरै एन्ड टु एन्ड म्यानेज गर्छौँ। त्यो फाइललाई पहिला त स्क्यान गर्नु पऱ्यो, मालवेयर स्क्यानिङहरू गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो यस्तो ठाउँमा जहाँबाट फेरि त्यो लिएर डिस्ट्रिब्युट गर्न सकोस्। त्यसपछि त्यो फाइल डाउनलोडेबल बनाउनु पऱ्यो कि बाहिरको मान्छेहरूले त्यो फाइल डाउनलोड गर्न सकोस्। अहिले पनि जस्तै अफिस भइहाल्यो, भिजुअल स्टुडियो, भिएस कोड भइहाल्यो, भिएस कोडहरू डाउनलोड गर्दा त्यो चाहिँ एक्चुली डाउनलोड चाहिँ हामीले प्रोभाइड गर्छ। मेरो टिम स्पेसिफिकली यही डाउनलोड साइडको, जसले कि एन्ड युजरहरूलाई त्यो प्रोभाइड गर्छ फाइल। अहिले पनि यदि तिमीले भिएस कोडदेखि केही डाउनलोड गर्यो भने त्यो चाहिँ हाम्रो सर्भिसहरूमा हिट आउँछ। अब त्यसमा कम्प्लेक्सिटीहरू अरू धेरै कुराहरू छन्, तर इन जेनरल हाई लेभलमा चाहिँ यो हो। अनि त्यसैले अब युजरहरू धेरै छन्, स्केल ठुलो छ, किनकि पुरै दुनियाँभरिको मान्छेहरूले युज गर्छन्। अब त्यसपछि एकदमै मतलब हुन्छ नि, एउटा backend, distributed backend architecture, त्यो सबमा धेरै सर्भिसेस छन्, टन्नै टिमहरूको सर्भिसेसहरू मिलेर काम गर्नुपर्छ त्यो यो प्रपर मतलब एन्ड टु एन्ड वर्कफ्लोहरू हुनको लागि। अनि त्यसमा चाहिँ मेरो चाहिँ यो अलिक डाउनलोडतिर उ सबतिरको उ सब छ। म चाहिँ त्यसमा काम गर्छु मेनली। अनि मोस्टली त्यही ब्याक एन्ड ऊ सब छ, अनि अलिअलि एक दुईवटा फ्रन्ट एन्डको हुन्छ, सबै इन्टरनल टुलहरू हो, तर मेनली यस्तै उसमा छ मेरो चाहिँ।
सही छ यार, डाउनलोडवाला हल्का राम्ररी गर्नु न त, भिजुअल स्टुडियो कसरी चलाउँछु फेरि म।
त्यही कहिले डाउनलोड चलेन भने भन्नु।
ठिक छ। So anyone who is seeing this, माइक्रोसफ्टको केही डाउनलोड गर्न सकिरहेको छैनौ भने please contact Atul, he will help. Yeah, actually great to know that कि हाम्रो नेपालबाट नि केटाहरू यति इम्प्याक्टफुल प्रोजेक्टमा काम गरिरहेछ होइन। That's really a proud moment. Okay, अनि एउटा कुरा अझै सोध्न थियो, लाइक जुन त्यहाँको टिममेटहरू छैन माइक्रोसफ्टमा, तिनीहरूलाई थाहा छ कि तिमी आइओईको ऱ्याङ्क वान होल्डर छौ भनेर?
कोही कोहीलाई थाहा छ, इमिडिएट साथीहरूलाई थाहा छ। अरू त्यहाँ त्यस्तो त्यहाँ गएपछि त्यति खासै मतलब हुन्न, त्यो ब्याचलरमा के गर्यो, त्यो के गर्यो। त्यहाँ आएपछि सबैजना लगभग भनौँ न एक आउँछन्। त्यहाँ कति आइआइटीबाट धेरै छन्, जो कि त्यो जेइहरूमा एआइआर एकदम हाई ऱ्याङ्किङवाला पनि आएको छन्। म चाहिँ त्यसलाई ठुलो एचिभमेन्ट मान्छु, किनकि इन्डियाको लेभल अलि माथि छ होइन, त्यो कम्पिटिसनको लेभल, त्यो सबको लेभल अलि माथि छ। अब त्यसैले मतलब सबै त्यहाँ चाहिँ आएर सबै सेम हुन्छ, तर साथीहरूले सबले चाहिँ थाहा छ होस् अलिअलि।
अनि कस्तो रियाक्सन थियो तिमीहरूको?
त्यही अब सबैको अलि हुन्छ कि ओहो यस्तो मान्छे, मतलब जे होस् अलि ऊ चाहिँ हुन्छ, इन्ट्रेस्ट चाहिँ लाग्छ सबैलाई।
खत्रै मान्छे त।
हो, तर अब अरू अरू पनि त्यस्तै छन्, सबै मान्छे त्यहाँ आएको लगभग उस्तै उस्तै मान्छे हुन्छन्, त्यसैले।
त्यो त हुन्छ, अब तिमी जतिसुकै त्यो भइहाल्यो नि, मतलब कोही न कोही हुन्छ नेक्स्ट पर्सन जो अझै ट्यालेन्टेड हुन्छ। त्यो त अब जति हेऱ्यो भने त्यति नै हुन्छ। अनि म्यानेजरलाई थाहा छ यो कुरा?
म्यानेजरलाई थाहा थिएन, अहिले पनि खै थाहा छ कि छैन, अलिअलि थाहा छ, त्यो त्यस्तै थाहा छैन।
केही छैन। अनि लाइक बिग टेक कम्पनीहरूले जुन हायर गरिरहेको हुन्छ होइन, त्यसको बारेमा स्टुडेन्ट्सहरूलाई केही मिसकन्सेप्सन हुन्छ कि धेरै हार्ड हुन्छ त्यसको इन्टरभ्यूहरू होइन, त्यसको बारेमा केही भन्न चाहन्छु?
जुन क्याम्पसमा प्लेसमेन्टको लागि जुन कम्पनीहरू आउँछन्, त्यसमा चाहिँ यो हुन्छ कि क्याम्पसभित्रैको मान्छेहरूसँग कम्पिटिसन हुन्छ, त्यसै त्यो कम्पेरिटिभली सजिलो हुन्छ जुन अन क्याम्पस प्लेसमेन्टको लागि आउँछन्, किनकि जो त्यसमा हुने सबै जो क्याम्पसमा स्टुडेन्टहरू छन्, तिनीहरूको बिचमा कम्पिटिसन हुन्छ। अब भिआइटीमा स्पेसली हल्का के थियो भन्दा, किनकि पपुलेसन यति धेरै छ, त्यसमा नि कम्पिटिसन धेरै हुन्थ्यो, त्यसैले त्यो चाहिँ भयो। तर अरू कलेजहरूमा जस्तै हेर अलि मान्छेहरू कम हुन्छन्, त्यसैले त्यहाँ अझै धेरै चान्स छ। अहिले चाहिँ जब मार्केट नि अलि त्यस्तो राम्रो चाहिँ छैन, खराबै छ, त्यसैले अलिक गाह्रो चाहिँ हुनसक्छ। तर नि अन क्याम्पस जुन आउँछ, एटलिस्ट त्यो बेटर हो। अफ क्याम्पसमा अलिक गाह्रो के हुन्छ भन्दा, किनकि त्यसमा कम्पिटिसन भनेको सबैजना हो तिम्रो, हरेक मान्छे जो नर्मली एप्लाई गरिरहेको छ सबै हुन्छ, त्यसै त्यहाँ अलिक गाह्रो चाहिँ हुन्छ। अर्को एउटा मिसकन्सेप्सन कहिले के हुन्छ, सिजिपीहरू म्याटर गर्छ गर्दैन, कोहीले भन्छ गर्छ, कोहीले भन्छ गर्दैन। अब त्यो कहिलेकाहीँ त्यो कट अफको क्राइटेरिया कुनै कुनै कम्पनीले चाहिँ राख्छन्। जेनरली राम्रो कम्पनीको मार्क हो कि त्यसले त्यस्तो क्राइटेरिया नराख्नु पर्ने हो, तर कहिलेकाहीँ भइहाल्छ त्यो, त्यसमा कन्ट्रोल छैन। त्यसैले आफूले सकेसम्म जे जे गर्न मिल्छ त्यो गर्नुपर्ने हो। अनि सिजिपिए ठिकठाक मेन्टेन गर्नु त्यस्तो गाह्रो पनि छैन। यदि अलि हल्का क्लासमा ध्यान दिइरहेछ, ऊ सब गरिरहेछ भने मेरो रिकमेन्डेसन चाहिँ यही कि सकेसम्म सिजिपिए ठिक ठिक मेन्टेन गर, ताकि त्यसले गर्दा चाहिँ केही ऊ नहोस् कि प्लेसमेन्टमा कुनै कुनै कम्पनीले कम्पनी चाहिँ राम्रो छ, ल अब कम्पनी राम्रो छ, त्यसले अब राखिहाल्यो त अब हामीले के गर्न सकौँ, त्यसले सिजिपिएको क्राइटेरिया राखिहाल्यो भने अब आफ्नो छैन भने त त्यो निस्किन भयो, एउटा आफ्नो हल्का त्यो ऊ चाहिँ कम भयो कि मेरो नम्बर अफ एलिजिबल कम्पनीज त कम भयो। त्यसैले सकेसम्म ठिकठाक एउटा एकदमै पुरै होइन 9+ नै ल्याउनु छ त्यस्तो पनि होइन, तर ठिकठाक चाहिँ मेन्टेन गरेर राख्दा चाहिँ एउटा राम्रो कुरा हुन्छ। एटलिस्ट यो म हेर्छु कतिजनाले उसब गरेर आएको हुन्छन् कि ठिकठाक अलि सिजिपिए मेन्टेन गरेर राख्यो भने पछि पनि हेल्प हुन्छ त्यसको लागि। अनि अर्को कुरा चाहिँ त्यही सर्ट लिस्ट हुनलाई अरू पनि धेरै क्राइटेरियाहरू हुन्छ। के के तिमीले अब जस्तै कुनै प्रोजेक्ट गरेको छौ, ओपन सोर्सतिर कन्ट्रिब्युट गरेको छौ कि डिएसएहरू गरेको छौ, धेरै कुरा हुन्छ, धेरै फ्याक्टरमा हुन्छ। अहिले त धेरै रेज्युमेहरू मेनली यो एआईहरूले सर्टलिस्ट गर्छन्, त्यसैले त्यही हिसाबले पनि रेज्युमेलाई आफ्नो राम्रो बनाउन मिल्छ कि जुन जसले तिम्रो मेन मेन हाइलाइटहरू देखियोस्, तिमीले कुनै कोडिङ कम्पिटिसनहरूमा पार्ट लिएको छौ, कुनै ओपन सोर्स प्रोजेक्टमा कन्ट्रिब्युट गरेको, कुनै इन्टर्नसिपहरूमा कुनै एक्सपिरियन्स छ, कुनै राम्रो प्रोजेक्ट बनाएको छ, यो सबै कुराहरू यदि मेन्टेन गरेको छ भने त्यो एउटा हाइलाइट हुन्छ। त्यसपछि मेन कुरा चाहिँ सर्ट लिस्ट हुने हो। त्यसपछि सर्ट लिस्ट भएपछि आफ्नो हातमा छ, ओएदेखि लिएर इन्टरभ्यूसम्म चाहिँ आफ्नो हातमा छ। त्यसमा चाहिँ त्यसपछि चाहिँ आफ्नै उसमा गर्नुपर्ने हो। तर जुन सुरुको जुन सर्ट लिस्ट हुन्छ त्यसमा अलि चाहिँ जहाँ अलि ट्रान्सपेरेन्ट हामीले थाहा पाउनौँ, त्यसमा सकेसम्म आफूले गर्न सक्ने चाहिँ के कुराहरू हो, एउटा सिजिपी हल्का मेन्टेन गर्ने हो, अर्को डिएसएहरूदेखि लिएर कम्पिटिसनदेखि लिएर ओपन सोर्सदेखि लिएर प्रोजेक्टहरू सबैमा अलिअलि सब गरेको छ भने एउटा हाइलाइट चाहिँ भएर आउँछ त्यसमा।
बेसिकली it is better कि जति सिजिपिए मेन्टेन गर्न सक्छौ होइन, त्यति राम्रो, किनभने कम्पनीले कति एलिजिबिलिटी क्राइटेरिया राख्छ त्यो हाम्रो कन्ट्रोलमा छँदै छैन। त हाम्रो कन्ट्रोलमा एउटै कुरा छ कि सिजिपिए मेन्टेन गर्ने। सो त्यही हो, बेटर हो कि सिजिपिए मेन्टेन
अनि त्यही अगेन मेन्टेन भनेको त्यो 9 प्लसै राख्नुपर्ने त्यो नि छैन, तर ठिकठाक एउटा कि
It is like गुड इनफ कि कुनै कम्पनीले अगर सिजिपीलाई एलिजिबिलिटी क्राइटेरियामा राख्यो भने पनि त्यहाँ तिमी एलिमिनेट नहोस् भनेर। अनि माइक्रोसफ्टमा लाइफ कस्तो छ? It is like a day in a life at Microsoft कस्तो हुन्छ?
यसको धेरै रिलहरू पनि भाइरल भएको छ माइक्रोसफ्टमा स्पेसली, कि मान्छेहरू आउँछन्, केही कामसाम गर्दैनन्, त्यही खानेकुराहरू यतादेखि लिएर सबै कुरा जति बेला नि खाइरहेको हुन्छन्, उसब गरिरहेको हुन्छन्, घुमिरहेको हुन्छन्, खेलिरहेको हुन्छन्। कुनै कुनै दिन त्यो नि ट्रु हुन्छ, जुन दिन अलिक कामसाम छैन, फ्राइडे टाइपको उसो भयो, केही प्रोजेक्टहरूको बिचमा छौ, त्यो नि हुन्छ। तर काम चाहिँ हुन्छ। जस्तै मेरो चाहिँ डे टु डे कस्तो हुन्छ भन्दा जेनरली म बिहानैतिर अफिसमा धेरै फेसिलिटीहरू छ, म जिम युज गर्छु अफिसमा। म बिहानै अब 6-7 बजे अफिस गएर जिम सिम गरेर त्यसपछि 9, 9:30 बजे निस्केर ब्रेकफास्टहरू गर्छु। डेस्कमा अराउन्ड 9:30, 10 बजीतिर डेस्कमा पुग्छु। हाम्रो 10:30 बजीतिर डेली स्ट्यान्डअप हुन्छ, स्ट्यान्डअप कलहरू गर्छु। त्यसपछि अलिअलि काम गऱ्यो, लन्च टाइम हुन्छ, लन्च गऱ्यो, लन्चबाट आयो, एकैछिन वाकमा गयो, एकैछिन खेल्यो, टिटीदेखि लिएर पुलदेखि लिएर केही केही एकैछिन खेल्यो। 1:30, 2 बजे फेरि काम गर्न बस्यो। कुनै मिटिङ सिटिङ छ भने मिटिङहरू एटेन्ड गर्यो। अरू साँझसम्म 4, 5, 6 बजीसम्म काम उसब गऱ्यो। अब फर्किनु छ भने त्यसलाई फर्किँदा हुन्छ, नत्र म कहिले काहीँ बसिदिन्छु केही एकैछिन उतै अफिसमा रेस्ट लिएर त्यसपछि फेरि साँझ अलिअलि काम हुन्छ। अनि त्यसपछि कामहरू गरेर साँझ 7-8 बजीतिर म फर्किन्छु। अब पहिला चाहिँ त्यही कम्पनीले सटल र क्याब सर्भिसहरू प्रोभाइड गर्थ्यो, म त्यही जेनरली बुकहरू गरेर जान्थेँ। अनि त्यही भएर साँझतिर बिहान गएर साँझतिर फर्किन्थेँ म।
ओभरअल वर्क लाइफ ब्यालेन्स कस्तो छ माइक्रोसफ्टको?
वर्क लाइफ ब्यालेन्स
बढी प्रेसर त्यस्तो त छैन नि?
त्यो टिममाथि धेरै डिपेन्ड गर्छ। कुनै कुनै टिम जुन कस्टमर फेसिङ प्रडक्ट जसले ह्यान्डल गर्छ, त्यसमा अलिक गाह्रो हुनसक्छ, किनकि त्यसको कस्तो हुन्छ भन्दा एउटा अन कल भन्ने हुन्छ, जुन ए तिम्रो सर्भिसेसहरूको तिमी यदि त्यो अन कल छौ पर्टिकुलर विकमा भने त्यो सर्भिसेसमा केही पनि इस्यु आइरहेछ भने त्यो तिमी रेस्पोन्सिबल हुन्छ त्यो ह्यान्डल गर्नको लागि। कति टिमहरूमा त्यो यो धेरै ठुलो मतलब अलि पेनको कुरा हुन्छ कि होइन, केही न केही इन्सिडेन्ट आयो, टिकटहरू रेज भयो, दुनियाँधरिको गरिराख्नुपर्छ, 24 घन्टा अनलाइन हुनुपर्छ त्यो पर्टिकुलर विक। हाम्रो चाहिँ एटलिस्ट टिममा त्यति धेरै ऊ चाहिँ गाह्रो चाहिँ छैन, अलिक ठिक छ। मेरो टिममा चाहिँ अलिक ठिक छ वर्क लाइफ ब्यालेन्स। म अनकलमा भए पनि हाम्रो सर्भिस लगभग स्टेबल छ, त्यति धेरै आउन्न। कहिलेकाहीँ आउँछ भने ल गर्नु पऱ्यो, कहिलेकाहीँ अब राति उठ्नुपर्छ, केही ऊ इन्सिडेन्ट आयो, राति फोन बज्छ, ल उठेर त्यसरी गर्नु पऱ्यो, तर त्यस्तो एकदमै हुन्न। तर हाम्रै पनि अरू टिम छ, हाम्रै सँगैको टिमहरू छ, त्यसको अलि धेरै छ हामीभन्दा। त्यसैले वर्क लाइफ ब्यालेन्स एक त टिममाथि धेरै डिपेन्ड गर्छ, अनि जेनरली मेन्टेन गर्न सकिन्छ, लगभग राम्रै वर्क लाइफ ब्यालेन्स मेन्टेन गर्न सकिन्छ। अनि हल्का त्यो सब कुरामा फोकस नै गर्छ जेनरली माइक्रोसफ्टमा चाहिँ कि त्यस्तो एकदमै हेक्टिक नहोस्, त्यति धेरै मतलब गाह्रो चाहिँ नपरोस् सकेसम्म। टिम मेम्बरहरूले पनि लगभग लगभग राम्रो हेल्प गरिरहेकै हुन्छन्। केही धेरै प्रेसर परिरहेको छ भने हल्का हेल्प माग्न सकिन्छ अरूहरूसँग। त्यसैले लगभग मेरो राम्रै छ अहिले वर्क लाइफ ब्यालेन्स।
ए, सही छ। अनि त्यो माइक्रोसफ्टमा अनसाइटहरूको पनि अपर्च्युनिटी हुन्छ नि, तिमीहरूलाई युएसए लगाएको छ सायद, अनि त्यसको बारेमा हल्का भन्न सक्छौ, कस्तो एक्सपिरियन्स थियो युएसए को?
माइक्रोसफ्टमा चाहिँ के हुन्छ, जो पनि क्याम्पस हायर्सहरू हुन्छ तिनीहरूलाई एउटा एस्पायर भनेर भन्छन्, किनकि उनीहरूलाई एज अ क्याम्पस हायर, किनकि नयाँ इन्डस्ट्रीमा जोइन भइरहेछ, उनीहरूलाई स्पेसल धेरै प्रोग्रामहरू गराउँछन् त्यसको लागि, ताकि एउटा इन्डस्ट्रीमा तिनीहरू रेडी होस्। त्यही एस्पायरको प्रोग्राममा एउटा ऊ थियो कि पहिला चाहिँ पहिला पनि लग्थ्यो, युएसए लगेर 2-3 दिनको कन्फरेन्सहरू हुन्थ्यो, त्यसमा धेरै कुराहरू सिकाउँथ्यो। अनि बिचमा कोभिडले गर्दा त्यो बन्द भएको थियो नि, हाम्रो ब्याचदेखि फेरि त्यो रिस्टार्ट भयो। अनि हामीले चाहिँ एक वर्षपछि चाहिँ हामी युएस जान पायौँ। युएसमा 3 दिनको कन्फरेन्स थियो। कन्फरेन्समा नि धेरै राम्रो थियो एकदमै। पुरै दुनियाँभरिबाट जो जो न्यू हायरहरू थियो सबै आएको थियो, लगभग 2000 प्लसजना त्यहाँ आएको थियो। एउटा ठुलो कन्फरेन्स हलमा बसेर उसब गर्ने, धेरै मान्छेहरूसँग भेटियो, उसब भयो। त्यहाँको रेडमन्ड क्याम्पस जुन माइक्रोसफ्टको हेड क्वार्टर, त्यहाँ घुम्न पाइयो। त्यसपछि त्यो कन्फरेन्सहरू सकेपछि हामीले एक हप्ता एक्सटेन्ड गरेको थियौँ। अनि युएसमा अलिअलि धेरै ठाउँहरू हामी घुम्न पायौँ। त्यो सब एकदमै राम्रो एक्सपिरियन्स थियो। अनि त्यो जुन इन्भाइरोमेन्ट छ त्यहाँ 2000जना एक ठाउँमा आएर आएर बस्छन्, अनि धेरै एक्टिभिटीहरू गर्छन्, कति सेसनहरूमा यसो ग्रुपमा डिभाइड गरिदिएको हुन्छ, त्यसमा गएर मान्छेहरू चिनिन्छ। त्यो चाहिँ एकदमै मतलब राम्रो लाग्यो, किनकि त्यही सब कुराबाट अलि आफ्नो त्यो टेक्निकल त ग्रोथ भइरहेको हुन्छ, तर यस्तो कुराहरूले अर्को जुन हुन्छ नि, वेल राउन्डेड एउटा मान्छे भइन्छ, कम्युनिकेसनदेखि लिएर लिडरसिप स्किल्सदेखि लिएर सबै कुरा त्यहाँ त्यसको मतलब ऊ गरेको थियो। त्यसले एकदम राम्रो एक्सपिरियन्स थियो उता गएर।
सही छ। अनि अब हामीहरू लास्टैतिर छौँ। सो लास्टमा केही नेपाली स्टुडेन्ट्सहरूलाई एडभाइस दिनु छ होइन, जो कि पुल्चोकलाई तयारी गरिरहेछ अनि अझै माइक्रोसफ्टको प्रिपरेसनको लागि तयारी गरिरहेछ, तिनीहरूलाई के एडभाइस दिन चाहन्छु, जो नेपाली स्टुडेन्ट्सहरू अहिले इन्डियामा बसिरहेछ अनि they are targeting for some big tech companies होइन, तिनीहरूलाई के एडभाइस दिन चाहन्छु?
सबसे मेन कुरा के भन्दा पुल्चोकदेखि लिएर अरू जुन पनि इन्ट्रान्स इक्जाम होस्, जुन पढिरहेको बेला मेन अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो जे पढिरहेको छ। किनकि त्यो इन्ट्रान्समा जुन अब इन्स्टिट्युटहरूले यिनीहरूले जुन क्वेसनहरूको सर्टकट गर्ने तरिका त्यो सब सिकाउँछ, त्यो सब एकदम सेकेन्ड्री कुरा हो। पहिला जे जे कुराहरू छ त्यो एकदम बुझेर पढ्ने, अन्डरस्ट्यान्डिङ डेप्थमा पढ्ने। त्यो बुझिसकेपछि त्यसपछि जे नि आए आए पनि त्यो गर्न मिल्छ। त्यो सर्टकट ट्रिकहरू यताउति जुन इन्ट्रान्समा गर्छ त्यो नि काम चाहिँ लाग्छ, तर त्यो चाहिँ मेन फोकस हुनु भएन। अब इन्ट्रान्सको लागि पढिरहेको छ, त्यो क्वेसनहरू गरेर बस्यो, जहिले पनि त्यो क्वेसनहरू गऱ्यो, ऊ सब गऱ्यो, त्यो चाहिँ मलाई चाहिँ त्यति इफेक्टिभ लाग्दैन जति कि मतलब जुन टपिक छ त्यसमा बुझेर, फिजिक्स होस्, केमिस्ट्री होस्, म्याथ होस्, सबै बुझेर ऊ सब गरेर डेप्थमा गएर त्यो सब गर्ने। त्यो गरेपछि मलाई लाग्छ कि अलिक सजिलो हुन्छ। त्यो चाहिँ इन्ट्रान्सको लागि त्यो सब भयो। त्यसपछि अब आयो यो कम्पनीजहरूदेखि लिएर प्लेसमेन्टदेखि लिएर यिनीहरूको कुरा आयो। त्यसमा चाहिँ मेन म चाहिँ के भन्छु भन्दा एक्सप्लोर गर्नु पऱ्यो। आफ्नो जुन ब्याचलर्स गरेको छ, बिटेकहरू गरिरहेको छ भने सबै कुरा एक्सप्लोर गरेर जे जे कुरा देख्छौ, धेरै मान्छेले कति कुरा गरिरहेको हुन्छन् होइन। जस्तै अघि भने मान्छेहरूले कोडिङदेखि लिएर डिएसएदेखि लिएर ओपन सोर्स, इन्टर्नसिपहरू यताउति धेरै कुराहरू छ। कति मान्छेले कलेजमा पेपर लेखिरहेको हुन्छन् आफ्नो सिनियर अथवा प्रोफेसरहरूसँग मिलेर, कति मान्छे मास्टर्सको लागि जान खोजिरहेको हुन्छन्। त्यो सब कुरा एटलिस्ट एकचोटि हेर के के एभाइलेबल छ होइन, एटलिस्ट त्यसको बारेमा रिसर्च गरेर आफूलाई त्यसपछि केमा इन्ट्रेस्ट आउँछ। अब मलाई यो ओपन सोर्स गर्न मलाई ओपन सोर्स गरेँ, मैले प्रोजेक्ट गर्न मलाई प्रोजेक्ट गरेँ, तर केही न केही स्किल अप चाहिँ एटलिस्ट गर्नुपर्छ, किनकि त्यो पछि गएर फेरि रिग्रेट नहोस् कि अब मैले अरूहरूले यो सब गरेर धेरै माथि पुगेँ, कोही के गरिरहेको छ, कोही के गरिरहेको छ, पछि आफू चाहिँ मात्रै त्यो जे क्लासमा पढायो त्यहीमा लिमिटेड भएर बस्छ।
गरिराख्नुपर्छ।
त्यो चाहिँ गर्नु भएन। क्लासमा जुन पढाउँछ त्यो एकदमै लिमिटेड हुन्छ। जति आफूले एक्सप्लोर गर्न सक्यो त्यति राम्रो। अरू त्यसको लागि अब सिनियरहरूसँग कुरा गर्ने, अरू अरू प्लेटफर्ममा लिङ्कडिनहरू चलाउने, त्यसमा कति मान्छेले के के गरिरहेको हुन्छन् त्यो त्यहाँबाट देखिन्छ। त्यसैले एटलिस्ट अवेर भएर बस्ने कि के के कुराहरू मतलब एक्जिस्ट गर्छन्। त्यो जुन एक्सपोजर छ त्यो चाहिँ अलि ठुलो ठाउँमा गएपछि अलि पाइन्छ। त्यसको लागि हल्का आफूले पनि हेर्नुपर्छ कि के के कुराहरू गर्न मिल्छ, के के कुराहरूलाई आफूमा इन्ट्रेस्ट लागिरहेछ, अनि त्यो सब गर्ने। अनि त्यसपछि अब कुनै स्पेसिफिक कम्पनीलाई नै प्रिपेयर गरिरहेको छ भने अब त्यसको पर्टिकुलर अब डिएसएदेखि लिएर प्रोजेक्टदेखि लिएर इन्टरभ्यू क्वेसन्सहरू सबै त गर्नु परिहाल्यो। तर इन जेनरल जति क्युरियस भएर बस्यो, जति कुराहरूमा हेऱ्यो, त्यति म चाहिँ राम्रो भन्छु। त्यो हिसाबले।
बेसिकली आफ्नो एन्डबाट पनि हल्का एक्टिभ हुनु पर्यो होइन, सिनियरहरूलाई रिच आउट गर्नु पर्यो कि के के गर्न सकिन्छ होइन। अनि अझै बेसिकली यो कि जति एक्सप्लोर गर्यो त्यति बेटर होइन। अनि लास्ट।
एक्सप्लोर गरेर क्युरियस हुनु, अलिक डेप्थमा जानु पर्यो सबै कुराहरूको होइन। त्यही छ भने अहिले एआई यति आएको छ, एआईले कति कुरा भनिदिन्छ एकदमै।
यस।
यो चाहिँ मतलब धेरै राम्रो कुरा हो कि अहिले एआई यति डेभलप भइसकेको छ, स्टुडेन्टहरूले धेरै मतलब युटिलाइज गर्न सक्छ त्यसलाई। कति कुरा अब त्यो खोजिराख्नु पर्दैन, कुनै पर्टिकुलर चाहिँ डिएसए नै प्र्याक्टिस गर्नु छ, रोड म्यापहरू खोजिराख्नु पर्दैन। एआईलाई भन, त्यसले एकदमै राम्रो पोइन्ट्सहरू दिइरहेको हुन्छ, स्पेसिफिक गाइडेन्सहरू दिन सक्छ। त्यसैले त्यो नि एउटा अहिले एउटा एक्स्ट्रा फ्याक्टर हो जुन कि पहिला त्यति थिएन, अहिले चाहिँ आइसकेको छ, जसलाई युज गऱ्यो भने धेरै नै फाइदा हुनसक्छ।
बेसिकली एआईले प्लान पनि बनाउन सक्छ, लाइक अब कसैलाई एक महिनाको प्लान चाहियो भने एक महिनाकै प्लान बनाइदिन्छ कि यो एक महिनाभरि यति यस्तो यस्तो गर भनेर, या त 2 महिना छ या त केही कमै टाइम छ त त्यो अनुसार प्लान बनाइदिन्छ कि एआईले। सो अहिले त त्यो कुरा एकदमै इजी भएको छ। सो एआईको युज गर्नु होइन, जति फाइदा हुन सक्छ एआईबाट लिनु।
एकदमै एआई युज गरेर एकदम जति लेभरेज हुन्छ, जति सकिन्छ त्यति युज गर्नुपर्छ अहिले सिक्नलाई।
त्यही हो।
सिक्ने त आफूले नै हो, तर एज अ हेल्पर धेरै युजफुल हुन्छ।
या। एज अ हेल्पर, त्यही हो। अनि एउटा कुरा अझै सोध्नु थियो कि नेपालमा अहिले बिग टेक कम्पनीहरू छैन, जस्तै कि फ्याङ कम्पनीहरू छैन होइन, त्यसको डेभलपमेन्ट टास्कहरू होइन प्रायः प्रायः जस्तो नेपालमा हुँदैन। अनि त्यसको बारेमा केही भन्नु छ कि नेपालमा के गर्न सकिन्छ अहिले?
नेपालमा चाहिँ सफ्टवेयर इन्जिनियर चाहिँ धेरै छन्, राम्रो राम्रो छन्, अनि उनीहरूले काम पनि गर्छन्, बाहिरको कम्पनीहरूले हायर पनि गर्छन्। कति कम्पनीहरूको यहाँ नेपालमा छ अलिअलि प्रेजेन्स, तर जुन जस्तै भनौँ बिग टेकहरू, तिनीहरू चाहिँ एकदम इस्टाब्लिस चाहिँ भएर पनि आएको छैन। त्यो अलि गभर्मेन्टले नै अलिअलि इनिसिएटिभ लिन सक्छ, किनकि ट्यालेन्ट चाहिँ छ, मान्छे कति नेपालबाटै बाहिर गइरहेको हुन्छन् अनि त्यस्तै टेकमा काम गरिरहेको हुन्छन्। त्यसैले केही केही इन्सेन्टिभहरू यदि सरकार गभर्मेन्टले दिन सक्यो, सब गरे एउटा राम्रै कुरा हुन्छ, किनकि ट्यालेन्ट चाहिँ एभाइलेबल छ। यदि यहीँ पायो भने गर्न मिल्छ, तर त्यो गर्नको लागि अरू कुराहरू पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ। त्यो एजुकेसनमा अबदेखि लिएर त्यो इन्जिनियरिङ क्याम्पसहरूसँग के अरे त्यही हिसाबले कोअपरेसन गरेर होस्, सिलेबस कसरी इम्प्रुभ गर्न मिल्छ त्यो सब गरेर होस्, ताकि बिग टेकलाई जे जे रिक्वायरमेन्ट हुन्छ, जे जे स्किल रिक्वायर्ड हुन्छ, त्यो चाहिँ मतलब त्यही कलेज युनिभर्सिटीहरूले नै त्यहाँबाट यदि स्टुडेन्ट्सहरूले पायो भने सहिलोले छिर्न सक्छ। अनि त्यो पछि त्यहाँपछि अब एउटा कुनै कम्पनीको प्रेजेन्स छ भने त्यसको वरिपरि बाँकी कुराहरू पनि जुन चाहिन्छ, अब ट्रान्सपोर्टदेखि लिएर त्यो फेसिलिटिजदेखि लिएर सबै कुराहरू चाहिँ यदि बिस्तारै डेभलप गर्न सक्यो भने ठुलो ठुलो कम्पनीजहरूलाई पनि ल्याउन सकिन्छ।
त्यही त, नेपालको मान्छेहरूले यस्तो काम गरि नै रहेको छ, either remote job or maybe बाहिरै गएर काम गरिरहेछ, होइन? त्यही नेपालमा हुन्थ्यो भने त्यो झन् अझै राम्रो हुन सक्थ्यो कि भनेर। ओके, अनि लास्टमा केही क्वेसनहरू छ, एज अ ऱ्यापिड फायर म क्वेसन सोध्छु अनि त्यसको एन्सर भन्नु ल। ठिक छ। Okay, what is harder, getting IOE rank one or cracking Microsoft?
Harder त ऱ्याङ्क वान नै होला, किनकि कम्पिटिसन धेरै हुन्छ, यति धेरै मान्छेहरूको बिचमा यति धेरै सब्जेक्टहरू हुन्छ, सबैमा गर्नु पऱ्यो। तर माइक्रोसफ्ट नि सजिलो चाहिँ छैन, तर कम्पेयर गर्दा चाहिँ ऱ्याङ्क वान नै थियो गर।
ऱ्याङ्क ठिक छ। One thing college taught you?
कलेजबाट अलि मेन कुरा चाहिँ मैले एक्सपोजर पाएँ, दुनियाँभरिमा के के हुन्छ ऊ सब कुराहरू त्यहाँ गएर हेरेँ, मतलब दुनियाँ कसरी काम गर्छ, के के कुराहरू चाहिँ अपर्च्युनिटिज के के हुन्छ, मान्छेले के के गर्छन्, सबै कुराहरू थाहा पाएँ। अरूहरूलाई हेरेर, सिनियर्सहरूलाई हेरेर थाहा पाएँ कि के के हुँदो रहेछ। यो ठुलो कुरा।
IOE rank one or Microsoft offer, which achievement made you happier?
Happy त I think IOE rank वानमै होला, किनकि अब धेरै पुरै इन सेन्स you know कन्ट्रीबाट एउटा मतलब टपर टाइपको भयो। तर माइक्रोसफ्टमा नि मतलब एचिभमेन्ट त्यो नि ठुलो नै हो, त्यसमा नि खुसी चाहिँ लागेको थियो। यस, तर ओभरअल भन्दा त्यही।
बेसिकली दुइटै वान्स इन अ लाइफ टाइम वाला moment.
Once in a life time. IOE rank वानमा चाहिँ स्टार्टिङ अफ the journey हो, अनि माइक्रोसफ्ट अफर चाहिँ इन अ सेन्स मतलब एजुकेसनको एउटा मतलब फाइनल कन्क्लुजन टाइपको भयो।
कन्टिन्यू या कन्क्लुजन भन्दा हुन्छ। Competitive exams or coding interview, which is tougher?
Tough त आइड से कम्पिटेटिभ इक्जाम्स नै हुन्छ, किनकि कम्पिटिसन त्यसमा अभियसली धेरै हुन्छ, स्पेसली यहाँ नेपाल र इन्डियाहरूमा त धेरै नै टफ हुन्छ। कोडिङ इन्टरभ्यू पनि गाह्रो चाहिँ हुन्छ, तर एटलिस्ट त्यसमा पनि एउटा सर्टेन लेभल अफ अन्डरस्ट्यान्डिङ हुन्छ, त्यसमा नि बिल्डअप गर्दै जाने हो। इन्टरभ्यू ऊ सब राम्रो छ भने धेरै राम्रो एक्सपिरियन्स हुनसक्छ। मेन कोडिङ इन्टरभ्यूमा गाह्रो भनेको इन्टरभ्यू भन्दा पनि त्यो getting to the interview, resume shortlist हुनु चाहिँ ठुलो कुरा rather than interview itself, I feel, किनकि कति कम्पनीले त्यही गर्दैन, 100वटा कम्पनीमा एप्लाई गरेर एउटामा निस्किन्छ इन्टरभ्यूको लागि।
त्यही हो, इन्टरभ्यू क्र्याक गर्नुभन्दा पनि इन्टरभ्यूसम्मै पुग्नु मलाई गाह्रो लाग्छ। त्यो त छ। One skill that helped you reach Microsoft but isn't taught in college?
एउटा मेन कुरा चाहिँ कम्युनिकेसन हो। जस्तै in terms of interview for Microsoft, अब आफूलाई आए पनि त्यसलाई कसरी यसरी प्रेजेन्ट गर्नु पऱ्यो कि अगाडि इन्टरभ्यूलाई पनि लागोस् यसको नलेज छ, यसको इनडेप्थ नलेज छ, रादर देन यसले यसै केही हावामा केही बनाएर चाहिँ भनिरहेको छैन। त्यस्तो चाहिँ त्यो हिसाबले चाहिँ you present yourself with the confidence, with the depth of your मतलब केही पनि भनिरहेको छ, त्यो डेप्थले भन्ने कुराहरू, त्यो सब, त्यो एउटा कम्युनिकेसन स्किल राम्रो भयो भने चाहिँ त्यो आउँछ।
One habit that contributed the most to your success from IOE rank 1 to Microsoft?
यसमा चाहिँ I think एउटा कन्सिस्टेन्सी त मेन भइ नै हाल्यो। यही केही पनि कन्सिस्टेन्टली गर, सानो सानो स्टेप्समा गर। अनि अर्को त्यो गर्दाखेरि डेप्थमा चाहिँ गर्नु पऱ्यो, बुझेर गर्नु पऱ्यो। केही कुरा लिएर पढ्नेदेखि लिएर ऊ सब प्रिपेरेसनदेखि लिएर सब डेप्थमा बुझेर टाइम दिएर चाहिँ गर्नु पऱ्यो। That is.
Great. Thank you so much, Atul, for answering all these questions. Honestly भनौँ भने धेरै कुरा सिक्न मिल्यो एन्ड होपफुली तपाईँहरूले पनि धेरै कुरा सिक्नुभयो होला अतुलको जर्नीबाट। अनि अतुल, लास्टमा केही मेसेज भन्नु छ?
लास्टमा त यो।
Thank you Dharmendra.
Conclude गर्नलाई।
बोलाउनको लागि। कन्क्लुडको लागि यो जो पनि तयारी गरिरहेको छ इन्ट्रान्स इक्जामदेखि लिएर प्लेसमेन्टदेखि लिएर कम्पनी स्विचको लागि होस्, कन्सिस्टेन्टली जानुहोस् and just started, do it. अनि डेप्थमा गएर सबै कुरा गर्नुहोस्। त्यसो गर्दाखेरि you will get success. There are many different things you can do. हरेक होइन कि एउटै कुरामा गर्ने हो, धेरै कुराहरू छन्, धेरै कुरा एक्सप्लोर गर्नु, धेरै कुरा डेप्थमा जानु, सबै कुरा एक्सप्लोर चाहिँ गर्नु।
Yeah, great. Actually, that is a great advice. अनि thank you so much, Atul, for joining us. अनि मैले अतुलको लिङ्कडिन आइडी नि डिस्क्रिप्सनमा राखिदिनेछु। If you want to connect with Atul, then you can connect from there.
एकदम feel free to contact me, केही पनि डाउट छ, केही उ छ भने।
Okay, and thank you so much everyone for watching.
Thank you.